कि राजा कहिले फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ कि हुँदैन? सर प्लिज डेट भन्नुहोस्, अब डेट भन्नुहोस्।
अब बरु मलाई त्यही त्यस हुनाले अब जति राजावादीहरू भनेर मै हुँ भनेर अहिले चाहिँ खल्तीमा चाहिँ मन्त्रीको नाम लिस्ट राखेर बसेका छन् नि है, त्यो बुद्धिले आउँदैन, त्यो बुद्धिले आउँदैन।
अब राजा फर्क्यो भने आउँदैन है।
हेर्नुहोस्, किनभने चौथो पटक पनि मिस हुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास तारुक। आजको यो संवाद चक्रव्यूहमा म जुन अहिले बजारमा चलिरहेको छ राजनीतिको भविष्यवाणी हुँदैछ, अब के हुन्छ, के राजा फर्किनुहुन्छ त, एउटा यो ठुलो क्वेसन मार्क सहितको चाहिँ मान्छेहरूले विभिन्न किसिमका अड्कलबाजी गरिरहेको परिप्रेक्ष्यमा म ज्योतिष शास्त्रको विद्यार्थी पनि एकजना गुरु ज्योतिषी प्राज्ञ व्यक्तित्व हुनुहुन्छ आज मसँग दीपक सुवेदी ज्योतिषलाई मैले आज कार्यक्रममा निम्तो गरेको छु। र यो आज कार्यक्रममा जे जति उहाँ बोल्दै हुनुहुन्छ यो सबै विषय उहाँको नितान्त विषय हो, व्यक्तिगत विषय हो। यसमा मेरो कुनै पनि कहीँ कतै म पूर्वाग्रही हुने पनि छैन र मैले गर्ने पनि छैन। र यो विशेष गरी आजको ज्योतिषी जो हुनुहुन्छ दीपक सर, गुरुले जे जे भविष्यवाणी गर्नुहुन्छ उहाँको ज्योतिषी शास्त्र, उहाँको विद्या र उहाँको ब्रह्मले के के भन्छ त्यो विषय आज सुन्नेछु र तपाईहरुलाई सुनाउने प्रयत्न म गर्नेछु। म ढिलो नगरिकन आजका अतिथि ज्योतिष दीपक सुवेदीज्यूलाई welcome गर्न चाहन्छु। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद।
वास्तवमा हेर्नुहोस्, अब धेरैले यो एस्ट्रोलोजीको बारेमा चर्चा गर्छन्, भविष्यवाणी, त्यसमा पनि ज्योतिषी शास्त्र आफैमा विज्ञान हो। हेर्नुहोस्, यति मलाई पनि थाहा छ, म पनि विश्वास गर्छु र बेला बखतमा मलाई पनि इन्ट्रेस्ट लाग्छ कि आफ्नो भविष्य मलाई के हुन्छ, कस्तो छ, यो सबैको चासो, यो बडो एउटा क्युरियोसिटीको विषय पनि हो सर, होइन?
हो,
समय दिनुभयो सर, फर्स्ट अफ अल त म यहाँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ, आफ्नो कार्यक्रममा इन्भाइट गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।
गुरु, अब यो सबैको प्रश्न यही छ अहिले बजारमा, अब के हुन्छ, के राजा फर्किनुहुन्छ त? अहिलेको ग्रह दशाले पूर्व राजाको ग्रह दशा के छ, नेपालमा गणतन्त्रको भविष्य के छ, राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने कसलाई सोध्ने भनेर मलाई मनमा लाग्यो कि अब सोधे नेताहरूले त यही हो बोल्ने, आउँदैन, यो आउँदैन, त्यो हुँदैन, अब कसले भन्छ कि देशमा आउँछ कि आउँदैन त? अब मैले सोचेँ, त्यसपछि ज्योतिषीलाई बोलाउनु पर्यो, तपाईँको कन्ट्याक्ट गरेँ र तपाईँलाई मैले कन्ट्याक्ट गरिसकेपछि आशा छ आज तपाईँले बोल्ने विषय मैले अघि पनि भने तपाईँको ब्रह्म विद्या जे जे छ तपाईँले सिक्नुभएको त्यो विद्याबाट सम्भवतः लाग्छ सबैलाई क्लियर गर्नुहुनेछ म आशा गर्छु। अब कुरा यही प्रश्नबाट जाउँ गुरु, राजा फर्किनुहुन्छ त? के भन्छ तपाईँको ज्योतिषी विज्ञानले?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई यो पछिल्लो समयमा मान्छेहरूले फोन गरेर सोधेको सोधै गरेको प्रश्न पनि हो। अब मैले चाहिँ एउटा कुरा के भन्न पाएँ भनेदेखि, ल मैले के भन्नुपर्ने, मैले देखेको कुरा जति यो टेलिभिजनमा बोलेको छु, तपाईँहरूले त्यो टेलिभिजनको कार्यक्रम हेर्नुहोस्, अब प्रसारण हुँदाखेरि त्यहाँ हेर्नु, नभएदेखि चाहिँ युट्युबमा हेर्नुहोस् भन्न पाउने भए।
हेर्नु नभए युट्युबमा हेर्नुहोस्।
अब अलिकति कुरा लामो पनि हुन्छ होइन। मैले 58 सालमा राजा वीरेन्द्रको आयु सिद्धियो भनेको मान्छे है।
हो,
त्यति बेला पनि भर्खर म ज्योतिष पेसामा लागेको थिएँ, युवा थिएँ, अनि अलिक जोस थियो, भनिहालेँ, लेखिहालेँ।
फ्याट्ट बोलिहाल्नुभयो,
त्यति बेलाका अनुसन्धानका चाहिँ अधिकारीहरूले मलाई अलिकति दुःख पनि दिए, म केही दिन चाहिँ अलिक डरै पनि भयो। तर अब मलाई त्यस्तरी त्यो खालको घटना घटेर राजाको आयु सिद्धिन्छ भन्ने त त्यो थिएन।
कल्पना पनि भएन।
तर चिना हेर्दा ग्रह हेर्दाखेरि सिधै तोकेको थिएँ मैले, जेठ असार महिनामा भनेर यसरी तोकेको थिएँ, यसरी भनेको थिएँ।
उहाँको डेथ हुन्छ भनेर तपाईँले भन्नुभएको थियो।
अनि त्यसपछि त्यो घटना घट्यो। अनि क्रमशः हुँदै जाने क्रममा देशमा विभिन्न खालका राजनीतिक गतिविधिहरू हुँदै गए, हेर्दै गइयो। अनि यो पछिल्लो राजनीतिक परिवर्तनपछि यो जुन शान्ति सम्झौता भनेर भयो, जहाँसम्म मक्सिरको 5 गते या 65 साल, त्यसपछि त्यो समयको मैले ग्रहको स्थिति क्यालकुलेसन गरेर विभिन्न मिडियाहरूमा बताएँ भने है।
हो, विस्तृत शान्ति सम्झौता।
अनि त्यसपछि यो खालको चाहिँ स्थितिले, यो खालको ग्रहको कारणले गर्दाखेरि नेपालमा फेरि राज संस्थाको सम्भावना देखियो। यो व्यवस्था चाहिँ तुनी देखियो, जुन परिवर्तित व्यवस्था थियो त्यो व्यवस्था तुनी देखियो भनेर भने। त्यति बेला म साह्रै नै उपहासको पात्र बने है। अब कतिपय ज्योतिष साथीहरूसँग पनि मैले अब ज्योतिष सङ्घ सङ्गठनहरूमा काम गरिराखिएको, तपाईँहरू पनि बोल्नुहोस् न भन्दाखेरि उहाँहरू बोल्न डराउने, म त बोलिसकेँ। अनि त्यसपछि कतैबाट केही गर्ने हो कि भन्ने खालको पनि अलिकति मनोविज्ञान त्यस्तो नै हुँदो रहेछ। अनि आलोचनाका कुराहरू त अब गाली जति चाहिँ कति हुन्थ्यो कति हुन्थ्यो सामाजिक सञ्जालहरूमा पनि त्यसरी आउँथ्यो। अनि त्यसपछि यो संविधान सभाको ऊ भइसकेपछि पनि मैले यो संविधान सभाबाट खास केही पनि निष्कर्ष आउँदैन है। यति बेलाको राज्य संयन्त्र, राजनीतिक संयन्त्रहरू चाहिँ पाखा हटेर अनि छुट्टै शक्तिले चाहिँ लिनुपर्छ भने त्यतिखेर पनि फेरि कस्तो भयो भनेदेखि त्यति बेलाका राजनीतिक संयन्त्र काम लाग्दैन भनेपछि त्यही परिवर्तनकारी चाहिँ राजनीतिक पार्टीहरू काम लाग्दैन भन्ने भयो। फेरि अनि छुट्टै भनेको के त भन्दाखेरि राज संस्था नै आउँछ भन्ने खालको अर्थ बुझाइ भयो, त्यहाँ पनि म आलोचित भएँ होइन। तर हुँदै हुँदै जाँदाखेरि मैले गरेको ग्रहको चाहिँ क्यालकुलेसन त मिल्दो रहेछ फेरि होइन। राजनीतिक शक्तिहरू सबै पाखा लागेर अनि त्यसपछि चाहिँ प्रधान न्यायाधीशले चाहिँ सत्ता लिनु पर्यो होइन।
हो हो, चुनाव गर्नु पर्यो नि त।
त्यो खालको स्थिति आयो, मिल्यो त फेरि, ए यसले भनेको त मिल्दो रहेछ भन्ने फेरि त्यहाँनिर पनि एउटा कुरा भयो। अनि फेरि त्यसपछि क्रमशः म चाहिँ बताउँदै आएँ। अनि 72 सालमा संविधान जारी हुँदाखेरि पनि यद्यपि त्यो संविधान जारी हुँदै गर्दाखेरि म एरेस्ट भएको थिएँ। म चाहिँ यो प्रहरी वीरेन्द्र प्रहरी अस्पतालको पछाडिपट्टि त्यो एउटा प्रहरीको ऊ रहेछ, त्यहाँ लगेर राखेको थिएँ हामीलाई 15-20 जनालाई। राति 10 बजे मात्रै त्यो दिन हामी छुटेका हौँ त्यहाँबाट। तर त्यो जुन समयमा संविधान जारी भयो 5 बजेर समथिङ मिनटको कुरा छ त्यहाँ, त्यो हेरिसकेर म त्यो संविधान जारी हुँदाको भोलिपल्टदेखि नै मैले फेरि लेख्न थालेँ।
तपाईँले के संविधान जारी हुँदैन भन्नुभएको?
होइन, जारी हुँदैन भनेको होइन, जारी भएको भोलिपल्टबाट यो संविधानले देशको हित हुँदैन भनेर लेखेँ मैले। यसको देशको हित हुँदैन मात्रै होइन, त्यो संविधानमा टेकेर जो जो चाहिँ सत्तामा पुग्छन् तिनीहरूको पनि हित हुँदैन।
कुन अर्थबाट के हेरेर
यो त्यो ग्रह हेरेरै भनेको छु, त्यो खालको ग्रह परेको छ के संविधानको, त्यो खालको ग्रह परेको छ।
त्यो गलत डेट पर्यो भन्ने हो?
गलत डेट भन्दा पनि त्यस्तै समयमा गएर तिनीहरूले जारी गरे के, जारी गरेको जुन अब हामीले लग्नको कुरा गर्छौँ, लग्न अनि त्यसपछि चाहिँ अब राजनीतिक दस्तावेज हो नि त संविधान भनेको, त्यो खालको चाहिँ राज्यलाई चाहिँ बल दिने खालको चाहिँ ग्रह पारेर चाहिँ संविधान जारी गर्न पर्थ्यो।
हो
अनि त्यो चाहिँ एकदमै कमजोर, एकदमै क्षीण ग्रह भएको अवस्थामा गएर चाहिँ संविधान जारी भयो। संविधान जारी भएको केही समयपछि तत्कालीन प्रधानमन्त्रीको देहान्त भयो होइन। लगायतका जो जो सरकारमा पुग्नु भएको छ नि तत्त समयमा हेर्दै जाउँ, त्यहाँ चाहिँ विभिन्न खालका समस्याहरू यस्तै यस्तै आइरहेको छ। दुई तिहाई सरकार पनि टिक्न नसकेर भत्कियो होइन, यस्तै यस्तै भइरहेको छ। अनि संविधान जारी भएको पनि 10 वर्ष पुग्न लाग्यो होइन।
करिब करिब पुग्न लाग्यो।
यदि साँच्चै नै यी पार्टीहरूले देशको लागि हित चिताएर हामी विकास गर्छौँ, देश बनाउँछौँ, जनताको लागि चाहिँ समृद्धिको बाटो अपनाउँछौँ भनेको 10 वर्षमा त धेरै काम गर्न सकिन्छ नि। राजा महेन्द्रले गरेकै कामलाई उदाहरण लिन सकिन्छ नि। त्यो समयमा पनि विश्वव्यापी रूपमा यत्रो टेक्नोलोजी केही पनि थिएनन्, विकासका साधन स्रोतहरू पनि थिएनन्, त्यस्तो बेलामा पनि धेरै विकासका कामहरू गर्नुभएको थियो नि। अहिले त गरौँ भन्ने हो भने चाहिँ साँच्चै नै यी विकास गर्न आएको हो, देश बनाउन आएको हो भनेदेखि ती 10 वर्षमा त ठुलो छलाङ मार्थे यिनीहरूले, तर गरेनन् नि। राजा महेन्द्रले स्थापना गरेका कल कारखानाहरू पनि बेचेर खाए। राजनीतिक परिवर्तन भएको चाहिँ 20 वर्ष हुन लाग्यो। यो 20 वर्षसम्ममा कमसेकम वर्षको एउटा मात्रै कल कारखाना खोलेको भए पनि 20वटा कल कारखाना खोल्थे, कमसेकम चाहिँ 2 लाख नेपाली नागरिकले त रोजगार पाउँथे नि त्यसमा है, तर गरेनन् नि, छर्लङ्ग घाम जस्तै देखिएको छ नि। अब त्यो गर्न दिँदैन यो संविधानले, त्यो ग्रहले दिँदैन, यिनको बुद्धि नै आउँदैन।
त्यो ग्रहले
स्पष्ट हो यो कुरा चाहिँ, हेर्नु होला होइन। मलाई त केही पनि छैन, हेर्नुहोस्, म चाहिँ ज्योतिषले जे देखाउँछ, हाम्रो ज्योतिषीय गणितले जे देखाउँछ त्यही बोल्ने हो होइन। त्यस हुनाले चाहिँ त्यो म कुनै उयो अहिले हजुरले भने जस्तै कुनै पूर्वाग्रही भएर होइन, त्यसरी बोलेको होइन, होइन, जे देख्यो त्यही भनेको, पूर्वाग्रही भएर बोल
त्यही त तपाईँको गणितले जे भन्छ मैले त्यही भने। आज जे बोल्नुहुन्छ तपाईँ, सम्भवतः लाग्छ तपाईँको विज्ञान र तपाईँको विद्याले बोल्नुहुनेछ मलाई आशा छ।
हो हो
मैले सुरुमै गरेको प्रश्नमै जाउँ सर, फेरि घुमाउँ किनभने व्याख्या बढी भयो। यो देशमा राज संस्था र राजा फर्किनुहुन्छ कि हुँदैन, तपाईँको ज्योतिष विज्ञान गणितले के भन्छ?
हो, त्यही त नि, मैले सुरुमै भने 65 सालमा नै मैले राज संस्थाको सम्भावना देखियो भनेर भने एउटा कुरा। अब फेरि अर्को एउटा कुरा के छ भने म दुवै पक्षको एउटा विश्लेषण गरौँ होइन। ज्योतिष त मैले बताएकै छु, राज संस्था फर्किन्छ भनेर बताएको छु होइन, त्यो आजदेखि होइन, त्यो कोही कसैले पनि नबोल्दाखेरि पनि मैले नेपालमा राज संस्था फर्किन्छ भनेर भनेको व्यक्ति हुँ। आज त मलाई त अस्ति चाहिँ राजा पोखराबाट आउँदाखेरिको जुन त्यो मैले देखेँ, एक किसिमले भन्नुपर्दा त म त साह्रै गद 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 भएँ हेर्नुहोस् है।
मैले भनेको भविष्यवाणी मिल्न थाल्यो।
होइन, मलाई त पुगे समान भयो नि त। जुन बेलामा राजाको नाम लिन हुन्थेन होइन, त्यस्तो बेलामा पनि चाहिँ मैले राज संस्था फर्किन्छ नेपालमा भनेको, जुन बेलामा राजालाई सबैले दुत्कार्थे होइन, त्यस्तो राजाको पनि त यो दिन आयो होइन।
हो
यो भएर मैले चाहिँ त्यो दिन मलाई साह्रै खुसी लाग्यो हेर्नुहोस् है। अब त्यो मेरो अरू कारणले भन्दा नि मेरो भविष्यवाणी, मैले जुन विद्या पढेको थिएँ त्यो विद्याको सत्यता रहेछ भनेर मैले चाहिँ त्यसमा खुसी माने होइन। अब त्यस हुनाले अब अर्को बरु म के भन्छु भनेदेखि मैले दुई तरिकाबाट एङ्गलबाट हेर्छु कि मैले जे पाए त्यही बोल्न हुँदैन होइन।
हो
छन् नि समाजमा भाइरल चाहिँ ज्योतिषका नाममा ए आङ्ग्राङ्ग्रा बाङ्ग्राङ बोल्ने ज्योतिषीहरू पनि छन् होइन, त्यसरी मैले बोल्न मिल्दैन।
हो
म ज्योतिष क्षेत्रको आधिकारिक व्यक्ति हो हेर्नुहोस्, म धार्मिक क्षेत्रको पनि म आधिकारिक व्यक्ति हो, त्यसो हुनाले मैले त्यसरी बोल्न मिल्दैन।
हो त।
यो संवादलाई, यो कुरालाई सबै नेपालीहरूले चाहिँ बुझ्नुहोस् होइन, र राजनीतिक पार्टीहरूले पनि बुझ्नुहोस्। राजनीतिक पार्टीका नेताहरूलाई म चाहिँ एकदम सम्मानका साथ के भन्छु भनेदेखि यो 72 सालको संविधानलाई टेकेर तपाईँहरूको कुनै पनि प्रगति हुँदैन, तपाईँहरूले कुनै पनि राम्रो काम गर्न सक्नुहुन्न। तपाईँको दिन प्रतिदिन तपाईँहरूको चाहिँ स्खलित भएर जाने हो तपाईँहरू। त्यसो हुनाले त्यस्तो समय पारेर तपाईँहरूले चाहिँ संविधान जारी गर्नुभएको छ। तपाईँहरूको बुद्धिमा त्यति बेला चाहिँ डढेलो लाएको हो होइन। तपाईँ राजनीतिक नेताहरूले गुरु म कतिखेर कहिले प्रधानमन्त्री बन्छु, मैले चुनाव जित्छु कि जित्दिनँ, म राजनीतिमा कति माथिसम्म जान्छु भनेर सोध्न आउने नेताहरूले है, कसै कोही आफै आउनुहुन्छ, कोही कसैले चाहिँ आफ्ना मान्छेहरू पठाउनुहुन्छ होइन। त्यस्ता व्यक्तिहरूले संविधान जस्तो देश र जनताको भविष्य कोर्ने एउटा चाहिँ व्यवस्था चल्ने चाहिँ त्यस्तो चाहिँ पद्धति बनाउँदाखेरि, पद्धति घोषणा गर्दाखेरि, दस्तावेज चाहिँ जारी गर्दाखेरि किन त्यो ख्याल गर्नु भएन? तपाईँलाई जब चाहिँ तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ तपाईँ ज्योतिषीका हेराउन जानुहुन्छ, माताको शरणमा जानुहुन्छ, कुन कुन नेताहरू कुन कुन बाबा कहाँ गएर लम्पसार पर्नुहुन्छ भन्ने त हामीलाई थाहा छ नि होइन।
ओहो,
त्यो मकैमै आउनुपर्छ भन्ने नि छैन होइन, कतिपयका जानुहुन्छ नि।
बाहिर बाहिर उहाँहरू धर्मनिरपेक्ष हुने, ज्योतिषी नमान्ने, भित्रभित्र चाहिँ मेरो के छ भविष्य हो त।
महाकालमा गएर चाहिँ साधु बन्नुभयो, नेपालमै पनि ठाउँ ठाउँमा भैँसी पूजा गर्दै हिँड्नुभयो। यदि त्यस्तो चाहिँ धर्मको मर्म त्यसरी चाहिँ तपाईँलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो धर्म चाहिन्छ, धार्मिक कृत्य चाहिन्छ भने देशको लागि चाहिँदैन, देशको लागि ज्योतिष फलो गर्नु पर्दैन। त्यो चाहिँ एकदमै ब्लन्डर मिस्टेक गरेको। अहिले चाहिँ जुन जुन तरिकाले उहाँहरूले रोदन गरेर चाहिँ गएको आँसु चुहाएर हिँड्नु भएको छ नि, त्यो चाहिँ यो संविधान रहन्जेलसम्म त्यो क्रम झन् बढेर जान्छ है। त्यस हुनाले अहिले चेतना भया है, यसको चाहिँ हामीले यसरी हुँदैन, यसको चाहिँ गम्भीर तरिकाबाट एउटा चाहिँ निकास निकालौँ भनेर
यसको मतलब तपाईँको ज्योतिषी गणितले भन्दैछ यो संविधान र यो व्यवस्था अब अन्तिम अन्तिम
टिक्दैन हो। दुईटा कुरा हुन्छ।
कति समय के भन्छ ग्रहले, ल भन्नु न।
एउटा कुरा हेर्नुहोस् है, मैले अब यो राजनीतिक एउटा विश्लेषण गरौँ है।
ठिक छ।
मलाई हिजो अस्तिदेखि चाहिँ अब एकजना अब नामै पनि यहाँ बुझिहाल्नुहुन्छ तपाईँहरूले, दरबार हत्याकाण्डको चाहिँ उ गरौँ, हत्यारा या ऊ भनेर चाहिँ एउटा कार्यक्रममा बोलेको प्रसङ्ग आयो होइन।
हो, प्रचण्डजीले बोल्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नै आफ्नो दाईको हत्या गरेको मूर्ति चोर हो भनेर भन्नुभयो। हेर्नुहोस्,
उहाँ दुई पटकसम्म प्रधानमन्त्री हुँदाखेरि त्यस्तो हत्यारालाई किन राखेको? हत्याराको चाहिँ लाई सजाय नदिने त्यो चाहिँ कतिसम्मको नालायक व्यक्ति हो, उसलाई त्यो थाहा छ भनेदेखि त्यो गर्नुपर्छ पर्दैन। तपाईँको हत्यारो मान्छे चाहिँ हिँडिरहेको छ खुलम खुला, त्यसले सजाय पाएन भनेदेखि अनि त्यसपछि यो देशमा नागरिक चाहिँ ले चाहिँ न्याय पाउँछ? ल कारबाही गरेर देखाउन सक्नु पर्थेन। तर त्यो के हो भनेदेखि यसमा धेरै कुराहरू रहेछन् यसका पछाडिहरू। अहिले हामीले दक्षिणतिरबाट पनि विभिन्न भिडियोहरू आइरहेको सामाजिक सञ्जालहरूमा हेरेका छौँ। उहाँहरूले कसरी चाहिँ यो देशलाई बर्बाद गर्न कुन खालको चाहिँ भत्ता खाएर कसको शरण लिएर अनि त्यसपछि युद्ध गर्नुभएको रहेछ भन्ने कुरो त घाम चाहिँ छर्लङ्ग छैन नि त, दस्तावेजमा पनि लेखेर आइसके त, दक्षिणतिरबाट लेखेर आइयो त। भनेपछि अबको क्रममा उहाँहरू यसरी बोल्ने भनेको मैले के प्रार्थना गर्छु भने त्यत्रा जनतालाई घोर भ्रममा पारेर, अझै पनि मेरा आफन्तीहरू पनि हुनुहुन्छ, मेरा नातेदारहरू पनि हुन्छ, त्यो पार्टीमा चाहिँ केन्द्रीय सदस्यसम्म भएका व्यक्तिहरू हुनुहुन्छ, मेरा आफन्तीहरूले पनि जीव ज्यानको चाहिँ आहुति दिएका छन् होइन। त्यो सबैले मैले यसरी कुरा गरेँ भने अहिले पनि उहाँहरूलाई नमजा लाग्छ, सकेसम्म यसले चाहिँ उहाँहरूको चाहिँ नराम्रो नबोलिदिए हुन्थ्यो भन्ने लाग्छ होइन। त्यस्ता ती जनताहरू जुन शुभेच्छुक जनताहरू छन् ती जनताहरूले तिनीहरूलाई थुक्न नपरोस् के, त्यो नेतालाई थुक्न नपरोस् आउने दिनमा, त्यो दिनमा हेर्नुहोस् है, त्यो नआओस् र उहाँको पनि मनस्थिति नखलबलियोस्, प्रार्थना गरौँ।
त्यो दिन आउँछ।
यो मैले देख्छु, हेर्नुहोस्, मैले त्यो यो भन्नको पछाडि पनि मैले केही सिम्टमहरू देखिरहेको छु र यो भनेको छु। जति पनि अहिले चाहिँ बतुराएका छन् नि मान्छेहरू होइन, ताल्ना तुल्का कुरा गरेर बतुराइरहेका छन् नि, त्यो सबै यो देश बर्बाद गर्नको लागि, यो देशको धर्म संस्कृति परम्परा मौलिकता नाच्नको लागि र यो देश यो राष्ट्रमातालाई चाहिँ परचक्रीहरूबाट बलात्कार गराउनको लागि भत्ता खाएकाहरूले राजाको त्यो चाहिँ स्वागत सत्कारको त्यो चाहिँ र्याली देखिसकेपछि यिनीहरूको निद्रा हराम भएको हो होइन। अझै कति हुने हो, मैले जो जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले पनि विश्लेषण गर्नुहोस् है, आत्मसमीक्षा गर्नुहोस् है, त्यत्तिकै जे पाए त्यही नबोल्नुहोस् होइन। तपाईँकै नेताले दुई पटक चार पटक पाँच पटक प्रधानमन्त्री हुँदाखेरि नि तपाईँको नेताले हत्यारा भनेको चाहिँ हो भनेदेखि चाहिँ त्यो हत्यारालाई कारवाही गर्न सकेको छैन। हत्यारालाई चाहिँ कारवाही नगरिकन राख्ने त तपाईँको नेतो पनि त चाहिँ हत्यारोभन्दा महाहत्यारो भयो
यो प्रमाण बिना किन बोल्नुभयो लाग्छ उहाँलाई? के यो बखलाएर हो, दिमाग खराब भएर हो?
हो। अहिले अब त्यही म त्यही सङ्केत गरिसकेँ है, म फेरि त्यता फर्किनँ। त्यस हुनाले यो छ। अब अर्को पाटोमा म एउटा कुरा के भन्छु भनेदेखि राज संस्था पुनर्बहाली हुने खालको मोडहरू यो चौथो नम्बरको मोड हो
अहिले
अहिले है। एउटा सेना समायोजनसँगैको स्थितिमा राज संस्थाको स्पेस थियो त्यति बेला, सम्भावना थियो, त्यो केही यिनीहरूले कोसिस गरेको भए राजावादी हुँ भन्नेहरूले, राष्ट्रवादी हुँ भन्नेहरूले त्यति बेला मैले ग्रहले पनि त्यति बेला त्यो देखिएको छ र मैले भनिरहेको छु है।
यो तपाईँले बोलिरहेको विषय अहिले पोलिटिकल विषय हो।
त्यसपछि गएर चाहिँ यो 72 सालको संविधान जारी हुने बेलामा पनि राष्ट्रवादी हुँ भनेका राजावादी हुँ भनेकाले अलिकति बुद्धि पुर्याएको भएदेखि चाहिँ, बुद्धिले काम गरेको भएदेखि चाहिँ त्यति बेला पनि एउटा सम्भावनाको समय थियो। एउटा चाहिँ त्यो पहिलो संविधान चाहिँ को अवसान भयो नि त्यति बेला पनि थियो है। र यो 77-78 पछाडिको जुन कन्टिन्यू समय चलिरहेको छ यो चौथो नम्बर हो। र अहिले पनि उहाँहरूले जति पनि राजावादी हुँ भन्नुभएको छ, बोल्नु नबोल्नु गरेर हिँड्नु भएको छ। एउटा र्याली आउँदाखेरि चाहिँ 2000 मान्छे जम्मा हुँदाखेरि गाडीमा बसेर हुइँ गरेर चाहिँ सिकन्दरले चाहिँ पुरै चाहिँ विश्व जिते चाहिँ गरेर उ गर्नु भएको छ।
बाजी मारे जस्तो।
यो तरिकाले हुँदैन।
तपाईँले राज संस्था पुनर्बहाली भयो रे, भोलिदेखि चाहिँ तपाईँले गर्ने कामको चाहिँ डिजाइनेसन के हो? What is the plan of monarchy? त्यो त चाहियो नि। यो पञ्चमण्डलीको बुद्धिले चाहिँ हुँदैन, यो सिधा कुरा हो। पञ्चायती व्यवस्था पनि नराम्रो थिएन। अहिले मका चाहिँ अहिले कम्युनिस्टका नेताहरू पनि नै आएर भन्नुहुन्छ, गुरु सबैभन्दा राष्ट्रवादी नेतृत्व त राजा महेन्द्र हैछ भन्छन्, सबैभन्दा ठुलो कम्युनिस्ट पनि राजा महेन्द्र हैछ भन्छन्। तर त्यही राजा महेन्द्रले गरेको चाहिँ व्यवस्थालाई यिनीहरूले देखिसकेनन्। तर यिनीहरूले देखि नसकेको होइन, यिनीहरूलाई चाहिँ लगानी गरेर विदेशले चाहिँ नसकेको, किनभने त्यो व्यवस्था विश्वकै लागि सर्वोत्कृष्ट व्यवस्था हुनेवाला थियो। र पश्चिमबाट जति पनि चाहिँ मार्क्स, लेनिन, एङ्गेल्स लगायतका चाहिँ विभिन्न अरस्तुहरू चाहिँ प्लेटोहरूले चाहिँ प्रतिपादन गरेका राजनीतिक वादहरू जति पनि थिए होइन, ती वादहरू चाहिँ भेलु पाउनेवाला थिएन। अनि त्यसपछि चाहिँ त्यो विदेशीहरूले चाहिँ लगानी गर्यो, राजा महेन्द्रको चाहिँ जुन व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ 55 लगानी गर्यो, त्यही लगानी यिनीहरूले खाए। अनि त्यसपछि राजनीति गरे, चाहिँ आन्दोलन गरे।
अहिले फोर्थ स्टेजमा छ, अब यो चौथो अवसर हो भनेर भन्नुभयो तपाईँले।
हो, म अझ अलिकति यहाँनिर चाहिँ
ज्योतिषी विज्ञानमा अहिले पूर्व राजाको ग्रह दशा के छ, कसरी चाहिँ उहाँलाई योग पर्दैछ, योगको बारेमा बताइदिनु न, कसरी उहाँलाई राजयोग या उहाँ सिंहासनमा फर्किने योग छ या छैन?
राजाको 3 पटक शिरपेच लगाउने योग भनेर भनिराखेको हामीले है ज्योतिषीहरूले। राजाको बुधादित्य योग परेको छ है, त्यो एउटा राजयोग हो है।
त्यो भनेको ए
चतुर्थ स्थानमा सूर्य, बुध र अर्को ग्रह पनि गएर बसेको छ। अनि त्यसपछि गएर त्यो कस्तो भनेदेखि त्यागले, अझै राजाको एउटा दुईटा शनि र बृहस्पतिको चाहिँ कन्डिसनले त्यहाँ के बताउँछ भने राजाले जति त्याग गर्छन् नि त्यति प्राप्ति हुने योग छ। र अचम्म लाग्छ होला मान्छेलाई, सुटुक्क चाहिँ अस्ति एउटा विश्लेषण पनि भएको थियो विद्वानहरूसँग, राजाले गद्दी छोड्न हुन्थेन, जे परे पनि गद्दी छोड्न हुन्थेन भन्ने विश्लेषण भएको थियो।
चाहे जेसुकै नरसंहार होस्।
जे किन राजाको छोराले गद्दी छोड्न मिल्दैन होइन, राजाले गद्दी छोड्ने हो भनेदेखि चाहिँ त्यो राजाले आफ्नो कर्म कर्तव्य ननिभाएको भन्ने अर्थ हुन्छ, छोड्न हुन्थेन भन्ने एउटा राजनीति है।
यसको मतलब के पूर्व राजा ज्ञानेन्द्र शाहको असफलता या असक्षमता देखियो भन्ने हो तपाईँको विश्लेषण?
होइन होइन, त्यो मान्छेहरूको राजनीतिक विश्लेषण त्यो हो, राजनीतिक सिद्धान्तले चाहिँ त्यो भन्छ।
विश्लेषण त्यो किन राज संस्था 2065 सालमा या 63 को विस्तृत शान्ति सम्झौतापछि नेपालबाट राज संस्था या ज्ञानेन्द्र शाहको सत्ताच्युत हुनुभयो, के कारणले?
होइन, मैले त्यही त नि त्यही पक्षलाई हेरेको के भनेदेखि अनि मैले चिन्तन गरेँ, कुरा त ठिकै हो, म पनि एउटा राजनीति शास्त्रको पनि विद्यार्थी हो म, अनि त्यो एङ्गलले त साँच्चै हो नि त, शासकले त छोड्न मिल्दैन होइन।
ठिक छ।
जस्तो हो, मैले घर छोडेर हिँड्यो भने मेरो बालबच्चाले के गर्छ, त्यो हुन्छ नि त। त्यस हुनाले बरु छोरालाई दिएर आफूले सन्यास लिन मिल्छ, तर चाहिँ के अरे चट्टै सत्ता जो छोड्न मिल्दैन, गद्दी नै छोड्न मिल्दैन भन्ने। तर मैले फेरि पनि एउटा चिन्तन गरेँ है, अनि यहाँ के छ त यो यस्तो भनेको, उहाँलाई उहाँको ग्रहको योगमा के छ भने जति त्याग गर्यो त्यति प्राप्ति हुने योग छ। त्यस हुनाले त्यो गुण पनि उहाँले देखाउनु भएको छ, त्यो गुण उहाँमा छ है। मैले एक दुई पटक सामान्य यसै जम्का भेटमा कुरा आउँदाखेरि पनि जुन भाइब्रेसन आउँछ उहाँसँगको टकिङमा, त्यो भाइब्रेसन मैले पाउँछु है। त्यस हुनाले उहाँलाई त र मैले अहिले अर्को एउटा कुरा चाहिँ एकदम स्पष्टसँग के भनिदिन्छु भनेदेखि अब हामीलाई पनि कन्फ्युज थियो सुरु सुरुमा 58 सालपछि 2-4 वर्ष कन्फ्युज भयो नि त के हो के हो दरबार हत्याकाण्ड भनेको होइन।
उहाँको योग छ।
यदि साँच्चै नै त्यो हत्याकाण्डमा चाहिँ राजा ज्ञानेन्द्रको हात थियो भनेदेखि त्यो अपराधले उहाँलाई नेपालमा बस्न दिन्थेन। विश्लेषण गर्नेले यसरी विश्लेषण गरिन्छ, त्यो जुन खुबी आयो नि सबै चाहिँ आरोप प्रत्यारोपको सबै खालको चाहिँ मिथ्या अपवादको चाहिँ जति पनि किचेको छ त्यसले त्यो सबैको सहेर मजाले निर्भीक रूपमा एउटा सन्त जस्तो भएर उहाँमा बस्ने जुन खुबी आयो नि त्यो चाहिँ सबैभन्दा महान कुरो रहेछ के
कसले गर्यो त दरबार हत्याकाण्ड? वीरेन्द्रको वंशनाश कसले गर्यो सर?
होइन। यसमा धेरै कुरा रहेछन्, अब फेरि लामो हुन्छ, यदि बोलाउनु भयो भनेदेखि म जेठ 19 गते फेरि चाहिँ त्यो सन्दर्भ पारेर आउँला होइन।
होइन भनौँ न, समय छ। ठिक छ।
जे होस्, मैले उहाँका भनौँ न चाहिँ दरबारसँग नजिकका व्यक्तिहरूसँग पनि यसको कुराहरू गरेको छु। अब अहिले यति भनौँ कि एउटा अहिले भिडियो आइरहेको छ भाइरल, चाहिँ नेपाल के दरबार हत्याकाण्ड हामीले गराया है भनेर चाहिँ स्पष्ट रूपमा बोलेको आएको छ। र हामीले उसैले भनेको छ कि हामीले माओवादीलाई यसरी पालेका हौँ, हामीले शरण दिएर राखेका हौँ, हामीले युद्ध गराएका हौँ भनेर स्पष्ट भनेका छन्। कि होइन भने माओवादीले त्यो चाहिँ त्यसको चाहिँ खण्डन गर्नुपर्छ होइन, नभएदेखि अहिले फेरि चाहिँ यसो चाहिँ यिनीहरूले केही जातै नगर्ने, क्यान्टोनमेन्ट घोटाला काण्ड, लाउडा काण्ड, अनि त्यसपछि गएर व्हाइट बडी काण्ड, ललिता लिमास काण्ड, यान्सेल काण्ड लगायत चाहिँ भुटानी शरणार्थी काण्ड, सबै कुराहरू गरेर अकुत भ्रष्टाचार गरेर विदेशमा चाहिँ दुबईदेखि लिएर स्विस ब्याङ्कदेखि लिएर हुँदा हुँदा कम्बोडियासम्म चाहिँ अब अन्त कहाँ कहाँ छ अझै खुलेको छैन होला, त्यहाँसम्म लगेर धन सम्भार गरेर राख्न चाहिँ हुने। तिमीहरूले गल्ती, यी राजनीतिक पार्टीहरूबाट गल्ती चाहिँ यिनीहरूले देश बनाउने भएन, नेपालीको चाहिँ भविष्य सुध्रिने भएन, देश बाँच्ने भएन भनेर जनता सडकमा आएपछि आउन नहुने। अनि जनता सडकमा आयो भनेदेखि अनि त्यसपछि अनि बल्ल यिनीहरूले दरबार हत्याकाण्डको चाहिँ अनि बल्ल फेरि जाँच गर्न पर्ने, यिनीहरूले अनि बल्ल गर्ने, कति नालायकी कुरा हो हैन। ए गर न तिम्रो चाहिँ त्यो चाहिँ हो भनेदेखि त क्रमशः गर्नु पर्यो नि त। सबै दरबार हत्याकाण्डको मात्रै होइन, A to Z चाहिँ घटनाको चाहिँ छानबिन गर न, तिमीलाई कसले रोकेको छ?
यो सरकारी प्रतिवेदन आयो नि, जहाँ तारानाथ राणा बहादुरजीको प्रतिवेदन हेऱ्यो भने, सरकारी प्रतिवेदन भनौँ तत्कालीन, एटोमेसिन पटटट भटटट भन्ने लेखेको छ त्यहाँ। त्यो प्रतिवेदनले स्वयं युवराज दिपेन्द्रले नै वंशनाश गरेको भन्ने।
मैले यसमा धेरै कुरा अहिले मैले उ गर्दिनँ, किनभने अरू त्यो बाहेक फेरि अरू कुरा पनि अहिले आइरहेका छन् र अनि मैले यो अहिले भने दक्षिणतिरको कुरा होइन। एउटा कुरा त्यसमा चाहिँ के भन्छु भनेदेखि जब छानबिन त्यो आयोगमा के अरे माधव नेपालको पनि नाम थियो, उनी किन नबसेको? उनी बसेर चाहिँ यदि त्यस्तो हो भने गर्नु पर्थेन होइन। अब त्यहाँ अनि यो छानबिनका पनि के हुँदा के त्यति बेलाको प्रधानमन्त्री को, रक्षा मन्त्री को होइन, त्यो त त्यति बेलासम्म त संवैधानिक राजसंस्था हो नि, राजा ज्ञानेन्द्रले त सत्ता लिइसकेको अवस्था होइन नि। अनि त्यति बेलाको त्यो काण्डलाई चाहिँ अनि त्यसपछि ज्ञानेन्द्र राजालाई चाहिँ दोष दिन मिल्छ कि गिरिजाले लिने हो त्यसको जस के अरे अबजस? जब मैले शासन सत्ता मैले चलाइरहेको छु भनेदेखि त्यो शासन सत्तामा कुनै चाहिँ घटना घट्यो भने त्यसको चाहिँ दोष मैले लिने हो कि मैले तपाईँलाई दोष दिने हो?
तर यो जनतामा अन्यलता त भयो नि होइन? अहिलेसम्म पनि कसले गर्यो, कसले मारिदियो, हाम्रो राजालाई मारिदियो भन्ने त्यो बेला त एउटा सन्नाटा छाएको थियो नि सर।
होइन, त्यो त एउटा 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 कुरा तपाईँलाई म के भन्छु भनेदेखि त्यो घटना घटाउनलाई यति तयारी भएको रहेछ भन्ने कुरो अझै मलाई अस्ति बल्ल त्यो एउटा भिडियो हेरेपछि म अलिकति बल्ल क्लिक भयो। युवराकी हिमानीको माइत इन्डियामा, जहाँ उनको माइत हो त्यो सहरमा यहाँ घटना घटेको अब 19 गते घट्यो, 20 गते दिउँसो चाहिँ त्यहाँ लड्डु बाँडियो। उनीहरूले के भनेर लड्डु बाँडे भनेदेखि अब हाम्री बेटी नेपालकी चाहिँ रानी हो जाएगी भनेर लड्डु बाँडे।
महारानी
हेर्नुहोस् है। अनि मैले यसो त्यो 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 खालको चाहिँ रिपोर्ट हामीले अलिक पहिल्यै पनि सुनेका थियौँ, यस्तो भयो रे भनेर सुनेको थियौँ। अनि हो कि होइन भन्ने कुरा पनि थियो, हो रहेछ प्रत्यक्ष त्यहाँ अब भारतका त सबै सहरहरूमा नेपालीहरू छन्, अनि त्यहाँ प्रत्यक्ष हेरेको व्यक्ति देखेको व्यक्तिहरूसँग पनि मेरो कुरो भयो, यो चाहिँ भएको हो भने।
हो।
तर पछि भएर के भयो भनेदेखि त्यो हत्याकाण्ड गराउनलाई यदि दोस्रो तेस्रो चौथो दिपेन्द्र बनाउन पर्ने भयो भने भएको रहेछ भने पनि बनाइएको थियो। उहाँ पनि चाहिँ यो हत्याकाण्ड हुन्छ र भोलिपल्ट लड्डु बाँड्नुपर्छ भनेर चाहिँ त्यहाँ पनि त्यो खालको चाहिँ काम गरिएको थियो। र त्यहाँ चाहिँ राजा ज्ञानेन्द्रका सन्तानहरू नमार्ने भन्ने पनि योजना थियो। हेर्नुहोस् है, किनभनेदेखि यो समग्र दोष चाहिँ उसलाई थुपार्नुपर्छ।
ए भने
त्यो भारतको लड्डुको कारणले पनि त्यहाँ दोष थुप्रिन्छ, अरू अरू कारणले पनि दोष जति त्यहाँ गएर थुप्रिन्छ। त्यो घटना घट्न पाएको छैन, हप्ता दिनदेखि चाहिँ भित्रै चाहिँ बजारमा चाहिँ हत्याकाण्डका विषयहरूमा चाहिँ विभिन्न किताबहरू पनि आउँछन्।
है, त्यो सबै रेडी थियो हैन, अनि बल्ल घटाइएको घटना थियो त्यो। त्यस हुनाले त्यसको विषयमा अहिले यतिकै चाहिँ त्यसरी सजिलोसँग बोलेर हुँदैन, अलिकति।
तर राजाहरूको हिस्ट्री त भाइ दाइ मार्ने नै हो नि होइन, भाइ मारेर आफू राजगद्दीमा पुग्ने, सत्ता सिंहासनमा पुग्ने, यो त एउटा हिस्टोरिकल रूपमा चाहिँ छ नि त, उहाँहरूको हिस्ट्री नै त्यही हो
राजाको भाइ त्यो चाहिँ विभिन्न देशहरूमा देखिएको हो हैन, इतिहासमा चाहिँ नेपालमा पनि राणाको चाहिँ उसमा त्यस्तो भएको हो, तर त्यही घटना नेपालमा भएको हो भनेर चाहिँ भन्न मिल्दैन।
होइन, नेपालमा पनि छ नि। हो
यदि हुन्थ्यो भने मैले अघि नै भने नि, यदि साँच्चै नै त्यस्तो हुन्थ्यो भनेदेखि त्यो अपराधले उनलाई यहाँ बस्न दिन्थेन। तपाईँको सामान्य कमजोरी गर्दाखेरि त, सामान्य गल्ती गर्दाखेरि त मान्छे दुधको दुध पानीको पानी हुन्छ हैन, सक्थेन, हुन्थेन। तर धेरै डिजाइन के, धेरै डिजाइन राज संस्थाको अनि त्यसपछि गएर राजपरिवारको बदनाम गराउनलाई चाहिँ धेरै डिजाइनहरू भएका रहेछन् भन्ने कुरो देखिन्छ।
सर, अब म यहाँ तपाईँसँग जान्न चाहन्छु, अहिले नेताहरूको पनि योगको विषयमा, जस्तो अब यसपछि प्रधानमन्त्री त देउबाजी बन्ने भन्ने छ, तपाईँ भनिरहनु भएको छ यो व्यवस्थाको समय अन्त्य छ र पूर्व राजा ज्ञानेन्द्रको चाहिँ योग परेको छ, उहाँलाई राजयोग छ भनेर भनिरहनु भएको छ। यदि यो व्यवस्था गयो भने कहिलेसम्म जान्छ, के छ गणितमा के छ? यदि होइन यसपछि चाहिँ ह्यान्डओभर भयो भने ओलीजीको ग्रहदशा के छ, देउबाजीको के छ, प्लिज?
सबैभन्दा चाहिँ के हो भनेदेखि सहमति गरे हुन्छ राम्रो, कसैले नेपाली जनतालाई दुःख नदिने, नेपाली जनताको भविष्यमाथि चाहिँ आघात नगर्ने, कोही नमर्ने चाहिँ हिसाबले सबैले सोचे हुन्छ। अहिलेदेखि नै ग्रह चाहिँ शेरबहादुरको राम्रो परेको छ, राम्रो छ, उनले ग्रह चाहिँ राम्रो लिएर आएका हुन्, तर त्यो ग्रहको उनले दुरुपयोग गरेका छन् है। केपी ओलीको पनि राम्रो हो ग्रह है, नराम्रो छैन। प्रचण्डको पनि राम्रो छ ग्रह है, त्यो ग्रह नराम्रो भएको भएदेखि त यिनीहरू यसरी भनौँ न यसरी लिडर हुन्थेनन् है। गुन्डाको लिडर हुन पनि ग्रह बलियो हुनुपर्छ के होइन।
हो त।
त्यस हुनाले चाहिँ यिनीहरूले चाहिँ के गर्यो भने राम्रो काम गरेर विश्वविख्यात हुन सक्ने, मर्ने बेलामा पनि आनन्दले मर्न सक्ने, एकदम चाहिँ सबैले सम्मानपूर्वक चाहिँ अन्तिम विदाई गर्ने त्यतिसम्म यिनीहरू बन्न सक्थे। तर मर्ने बेलामा यही स्थिति हो भनेदेखि मर्ने बेलामा यिनीहरूको त्यो आत्माले शान्ति चाहिँ पाउँदैन, नपाइकन छरपट्टिएर हेर्नुहोला। मैले अघि नै पनि अलिअलि सङ्केत गरेको छु, यिनीहरूको दुर्दशा कसरी आउँछ है, त्यो दुर्दशा भएर यिनीहरू मर्ने स्थिति आउने भयो, अपगति मृत्यु हुने सम्भावना भयो। त्यो त त्यत्तिकै होइन नि, अलिअलि त पाप कराइसकेको देखिएको छ नि त हामीले है। यस्तो स्थिति छ, यिनीहरूले धेरै नै धेरै नै धेरै नै गल्ती गरिसके होइन। अब प्रायश्चित गर्नुको विकल्प नै छैन।
तर उहाँहरू भनिरहनु भएको छ अब नेपालमा चाहिँ लोकतन्त्रबाट अब राजा या भनौँ त्यो फेरि शाही शासन सम्भवै छैन। आज मात्रै प्रधानमन्त्रीले भन्नुभयो लोकतन्त्रको अब पटरीमा हिँडेको यो व्यवस्था फेरि फर्केर त्यो व्यवस्थामा जानै सक्दैन, गाडी अगाडि हिँडिसक्यो, अब चक्का उल्टा फर्किँदैन भनेर भन्नुभयो नि त उहाँले, पाङ्रा उल्टा फर्किँदैन।
होइन, त्यो त यस्तो होइन, त्यो हिजो एउटा कवि बतुराको पनि सुनेको थिएँ मैले, अब मेरा हजुरबा फर्किन्छन्, जिजुबा फर्किन्छन् भनेर।
हो
त्यस्ता विद्वान मान्छे नै किन बतुराको हो होइन।
हो त, उहाँ त बोलिरहनु भएको छ त,
एउटा कुरो त्यसमा चाहिँ इङ्ल्यान्डमा चाहिँ के भएको
देशै छोडेर गएको राजा पनि आउनु पर्यो।
आएको थियो त? ए होइन, नेपाली जनताले बुझ्दै बुझ्दैनन् भन्ने यिनीहरूले के सोच्छन् भनेको के? यिनीहरूले अब त के हो भनेदेखि अबको चुनावमा हामी निर्वाचित हुँदैनौँ, हामीलाई जनताले अनुमोदन गर्दैनौँ भनेर यिनीहरू त होस हवास उडिसकेको यो कन्डिसन हो।
ए अँ
हेर्नुहोस् है, त्यसो हुना जे बोले पनि अब बोल्ने शब्द पनि छैन अरू, त्यही बाहेक अरू के बोल्ने एउटा कुरो। अनि त्यसपछि उनीहरूले ल्याएको संविधानको खिलाफ पनि त उनीहरू बोल्न मिलेन होइन। तपाईँको हिटलरले अब यो हुन त चाहिँ लाल सेनासँगको युद्ध हो त्यति बेला होइन, हिटलरलाई चाहिँ हामी युद्ध जित्दैछौँ, हामी युद्ध जित्दैछौँ भनेर उसको नजिकको मान्छेले भनिराखेको थियो है।
ठिक छ,
जब चाहिँ लाल सेनाले वरिपरिबाट चाहिँ घेरा हाले। तर फेरि त्यो लाल सेना नेपालका जस्ता चाहिँ राष्ट्रघाती लाल सेना भनेको होइन है मैले, फेरि त्यो त त्यति बेलाको चाहिँ त्यो लाल सेना त्यो त उनीहरूको आफ्नो कम्युनिस्टको निष्ठामा बसेका लाल सेना हुन् नि, फेरि यहाँका जस्ता चाहिँ कमाउनिष्ट होइनन् तिनीहरू। यी त्यो जनयुद्ध गरे जनता मारेर धन कमाउने कम्युनिस्ट होइन त्यहाँका होइन। अनि त्यस घेरा हालिसके होइन, अनि हालिसकेपछि अनि बल्ल चाहिँ भन्यो कि त्यो नजिकको मान्छेले के सेकेन्ड म्यानले के भन्यो भने हामीलाई चाहिँ सर घेरिसक्यो, अब हाम्रो आयु धेरै छैन, अब हामी 2-4 मिनटमै सिद्धिन्छौँ भनेपछि अनि बल्ल आफैले सुसाइड गरेको हिटलरले होइन। त्यस्तै चाहिँ यिनीहरूको पनि त्यो गति आउन सक्छ होइन। अब भन्न पनि त्यही भन्नुपर्छ होइन, राज संस्था बिउतिनुभन्दा 1 मिनट अघिसँग बिउतिँदैन बिउतिँदैन भन्ने हुन् यिनीहरूले है।
ए
अनि बिउतिसकेपछि अनि यिनीहरूले अब त्यति बेलासम्म यिनीहरूको कुनै समझदारी भयो, अन्डरस्ट्यान्डिङ भयो भनेदेखि चाहिँ पहिला दाम चढाउन जाने यिनीहरू हुन्छन् होइन। भएन अरू तरिकाबाट राज संस्था आयो भनेदेखि चाहिँ यिनीहरू नजरबन्द पर्लान् अथवा भाग्लान्। कति भाग्छन्
भाग्छन् है। यो अहिले जस्तो मुठभेडमा जाने जस्तो देखिएको छ गुरु, मैले यहाँ जान्न चाहेको ज्योतिषी दीपक सुवेदी सर, यहाँनिर मैले तपाईँसँग जान्न चाहेको, अहिले राजावादी सडकमा छन्, पटक पटक र्याली भयो, जुलुसहरू निकालिरहनु भएको छ।
है, भाग्ने
विपक्षीहरू अर्थात् प्रचण्डले पनि अब 15 गते काठमाडौँमा आमसभा गर्ने, जुलुस निकाल्ने र गणतन्त्रको रक्षा गर्ने उहाँले भन्नु भएको छ।
मैले त्यही
अब यहाँ राम र रावणको जस्तो युद्ध भएर देश एउटा गृह युद्धमा रक्तपात हुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
त्यो त विदेशीले गराउनै खोजेको त्यही हो। विदेशीले लगानी विदेशीले दिन्छ, धन दिन्छ, मजाले खर्च गरिदिन्छ है।
भाइ भाइ त भाइ भाइ लड्ने भयो नि त, अब त्यसको लागि भाइ भाइ लड्नुपर्ने भयो।
त्यो एउटा उनको बार्गेनिङ हो। लौ अब नेपालमा फेरि राज संस्था आनेवाला है, रिटर्न मोनार्की भनेर चाहिँ अब कहाँ कहाँबाट चाहिँ लौ म चाहिँ ल्याऊ मलाई भनेर हात थाप्ने हो, त्यहाँ अलिअलि हालिदिन्छन्। किनभनेदेखि उनीहरूले ठुलो लगानी गरेका छन्। राज संस्था फेरि बिउत्यो भनेदेखि तिनीहरूको फेरि चाहिँ मकसद पुरा हुँदैन विदेशीको पनि होइन, परचक्रीहरूको परधर्मीहरूको मकसद पुरा हुँदैन। तिनीहरूले अलिअलि दिन्छन्, लगानी गर्छ, 2-4 अर्ब दिनलाई उनीहरूलाई केही छैन दिन्छन्। त्यो 2-4 अर्बमा बाँडीचुँडी पनि गर्छन्, त्यसमा 2-4 चाहिँ लाख मान्छे ल्याउन सक्छन्, उनीहरूले उतार्न सक्छन्, 2-4 लाख मान्छेलाई पैसा बाँडेर ओरेर ल्याउन सक्छन्। तर एउटा कुरो यस्तो कहीँ देख्नु भएको छ, संस्थापक पक्षले चाहिँ विरोधी पक्षको विरुद्ध चाहिँ कहीँ आमसभा गरेको देख्नु भएको छ?
गर्दैछ त प्रचण्डजीले त व्यवस्था रक्षा गर्छु भनेर।
होइन होइन, मान्छे व्यवस्था रक्षा गरे, यस्तो बुद्धिले नि व्यवस्था रक्षा हुन्छ, यस्तो नालायकी तरिकाले नि व्यवस्था। खै एउटा चाहिँ एउटा देखाउनुहोस् न मलाई, यिनीहरू सत्तामा आएपछि कहाँ चाहिँ कतिवटा उद्योग सञ्चालन भए, कति चाहिँ जनताले चाहिँ रोजगारी पाए, कति विदेशमा गएका जनताहरू घर फर्के त त्यसमा कहीँ छ? त्यो स्वाभाविक रूपमा बच्चा जन्मिसकेपछि स्वाभाविक रूपमा ऊ हुर्कन्छ, बढ्छ। हेर्नुहोस् है, एकदमै निम्न स्तरको अवस्थामा रहेको पनि सामान्य रोटी खाएर पनि मान्छे आमाको दुध खाएर सामान्य वरिपरि पाए नि फल चाहिँ फलफुलहरू खाएर पनि जे पाइन्छ त्यो खाएर पनि बच्चा हुर्किन्छ। हेर्नुहोस् है, त्यो स्वाभाविक हुर्काइयो। तर न्युट्रिसन दिएर हेरचाह गरेर तपाईँको चाहिँ स्वास्थ्यको चाहिँ उ गरेर निगरानी गरेर सबै कुरा गरेर जुन आमाले बाउले हुर्काउँछन् नि त्यो तरिकाबाट हुर्केको बच्चा र त्यो त्यसरी चाहिँ हुर्केको बच्चामा फरक हुन्छ नि। हो, त्यस्तै त्यो स्वाभाविक हुनै पर्ने नहुँदाखेरि नहुने खालको विकास चाहिँ त्यो 17% विकास, 17% बजेटले भएको विकासलाई अहिले यिनीहरूले स्याल हुइया गरेका छन्। हामीले यति किलोमिटर कालो पत्रे गऱ्यौँ रे, मैले भए लोभराइदिन्थेँ हेर्नुहोस् है। त्यो त यो बात चाहिँ भनिहालेँ नि होइन, यिनीहरूले के होइन ए
होइन, उहाँहरूले त भनिरहनु भएको छ राजाको पालामा बोल्न पाइँदैन थियो, विकास निर्माण थिएन, मान्छेहरू हैजा भएर मरिरहेका थिए, मान्छेहरू खान नपाएर मरिरहेका थिए, अँध्यारो थियो, स्वास्थ्य सेवा थिएन सर, देश विकासमा पछाडि परेको थियो, रोजगारी थिएन, कस्तो अवस्था थियो, छुवाछुत थियो, विभेद थियो।
तपाईँको सुन्नुहोस् न, म यो सबै बुझ्छन् के नेपालीले, यो सबै बुझिसके।
राजाको शासनमा त अँध्यारो नेपाल अँध्यारोमा थियो सर।
तपाईँको त्यसमा सरकारको विरोध गर्न नपाइने, सरकारको विरोध गरेको भिडियोलाई लाइक गरे पनि कारबाही हुने भनेर अहिले आइरहेको छ नि, अहिले चाहिँ के के भनेर आइरहेको छ नि, त्यो के आएको?
हामी विधेयक
अनि त्यसपछि भिआइपीहरूलाई सुविधा दिने भनेर आइरहेको छ नि, फेरि कति सुविधा चाहिएको यिनीहरूलाई, त्यो के हो होइन? अनि त्यसपछि गएर त्यही प्रचण्डले कहाँ गएर पढेको, बाबुरामले कहाँ गएर पढेको? त्यो राजा महेन्द्रले 10 वर्षमा 1000भन्दा बढी स्कुलहरू स्थापना गरेका थिए। त्यसमा त्यो दरबारीहरूलाई मात्रै चाहिँ पढाउनलाई चाहिएको त्यो 1000वटा भन्दा बढी स्कुल। ए यस्ता नालायकी कुरा अझै पनि नेपाली जनताले चाहिँ पत्याएर बस्छ भनेको।
भने नेपाली जनतालाई चाहिँ कम्युनिस्टहरूले दिग्भ्रमित गरे भने कङ्ग्रेस किन त्यसको पछि लाग्यो?
गरे गरे
नेपाली कङ्ग्रेसले त र एमाले पनि इभन 47को संविधानसम्म पनि राजासहितको प्रजातन्त्रमा त उहाँहरू हो त, बहुदलमा त
फस्यो नेपाली फसेको होइन, होइन। नेपाली कङ्ग्रेस बीपी सिद्धान्तलाई छोडेर हिँड्यो, राजासँग मेरो घाँटी जोडिएको छ भनेर बीपीले भनेका हुन्, होइन।
ए भन्ने उहाँ नै हो।
चाहिँ हामीलाई एउटा राजा हुँदैमा केही आपत्ति छैन भनेर मदन भण्डारीले भनेका हुन्, होइन। एमाले पनि मदन भण्डारीको सिद्धान्त छोडेर हिँड्यो, होइन। यिनीहरू कसको सिद्धान्तलाई फलो गरे भनेदेखि चाहिँ विदेशी सिद्धान्तलाई फलो गरे। होइन, त्यो त छर्लङ्गै बुझिएकै छ के हामीले। त्यो त कसले कहाँबाट कसरी बाँचेको रहेछ भन्ने, कसले कहाँबाट कति खाएको रहेछ भन्ने कुरो त आएन र भनेको के, छर्लङ्गै दस्तावेज आएन र भनेको। यो के यो अहिलेको यो जमानामा नेपाली जनताले त्यो बुझे आएन, अझै पनि नेपाली जनता यिनको पछि लाएर हिँड्छ भनेर पत्याउने हामीले
ल ठिक छ सर, माने मैले। अब गणित त बताइदिनु पर्यो नि सर। मैले सुरुबाट क्वेसन तपाईँलाई यही छ कि राजा कहिले फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ हुँदैन सर, प्लिज डेट भन्नुहोस्।
होइन। मैले त अब बरु मलाई त्यही त्यस हुनाले अब जति राजावादीहरू भनेर मै हुँ भनेर अहिले चाहिँ खल्तीमा चाहिँ मन्त्रीको नाम लिस्ट राखेर बसेका छन् नि है, त्यो बुद्धिले आउँदैन, त्यो बुद्धिले आउँदैन।
अब डेट भन्नुहोस् अब। राजा फर्क्यो भने आउँदैन है,
हेर्नुहोस्, किनभने चौथो पटक पनि मिस हुन्छ, होइन। त्यो समयले मागेको छ, ग्रहले पनि दिएको छ। एउटा कुरा के हो भन्नु होला भनेदेखि तपाईँको घरमा दाल पनि छ, चामल पनि छ, तरकारी पनि छ, कोठामा भान्सामा सबै चिज छ, त्यहाँ गएर पकाउने मान्छेले पकाएन भनेदेखि तपाईँले खाना पाउनुहुन्छ?
ठिक छ।
ए त्यो गर्नुपर्ने राज संस्था फर्काउनलाई चाहिने मेकानिजम नभइकन राज संस्था हुन्छ
त्यो भने के हो?
हुनु पर्यो, भिजन हुनु पर्यो नि। राज संस्था फर्केपछि भोलिदेखि मैले यो काम गर्छु भनेर चाहियो नि त, त्यो योजना चाहिएन। के हो राज संस्था? फेरि हिजोकै तरिका हो त। फेरि राज संस्था फर्केपछि त्यो त राजाले पनि बुझ्नु पर्यो, होइन। हिजोका कमी कमजोरीहरूलाई चाहिँ त आउन दिनु भएन नि। र अबको राज संस्था भनेको चाहिँ नवीन राज संस्था भनेको कुन हो, कस्तो हो, त्यो त एउटा मोडालिटी त बनाउनु पर्यो नि। त्यो बनाएको खै होइन। 2-4 हजार मान्छे सडकमा आयो भन्दैमा दङ्ग परेर गएर चाहिँ हुस्की खाएर अनि त्यसपछि ए फोनमा कुरा गरेर अनि त्यसपछि मोजमस्ती गरेर चाहिँ राज संस्था हुन्छ? राज संस्था देशको लागि अपरिहार्य हो, राष्ट्रियताको लागि पनि अपरिहार्य भयो, देश बचाउनलाई नै अपरिहार्य भयो, होइन। तर राज संस्थालाई पनि हिजो जस्तो मिसगाइड भयो। मैले एउटा चाहिँ इन्टरभ्यू हेरेको थिएँ पारस सरकारको, युवराज पारसको, उहाँले बुवा हजुरलाई चाहिँ एउटा घेराले चाहिँ मिसगाइड गर्यो भनेर भन्नुभएको थियो, होइन।
हो।
त्यो हुनु भएन। राजाले पनि आफूलाई चाहिँ कस्ता कस्ता चाहिँ पर्खालहरूले चाहिँ घेरेका छन्, त्यो पर्खा तोडेर जनताको समक्ष जाने आँट गर्न सक्नुपर्छ, अझै पनि आँट गर्नुपर्छ के
ए भने उहाँ सडकमा आउनु पर्यो,
होइन। अब सडकमा भनेको त त्यो फेरि यी राजनीतिक पार्टीहरूले चुनाव लड्न आऊ भने जस्तो त होइन।
हो, दल खोल्नुपर्छ भन्ने छ।
हेर्नुहोस्, राजाले त्यो राजाको नेचर त्यो होइन। तर पनि अझै जनताको भनौँ न चाहिँ दूरदराजका जनतासम्म पुग्न सक्नुपर्छ के, जनताको हरेक जनताको भावना
तपाईँलाई लाग्छ जनता सडक राजा ल्याउनका लागि जनता 62-63 को जस्तो सडकमा आउँछन्?
आउँछन् आउँछन् आउँछन्।
आउँछन् है। यहाँ अहिले चर्चा के छ भने योगी आदित्यनाथको डिजाइनमा अहिले राजावादीहरू, हिन्दूवादीहरू, तपाईँहरू गेरु वस्त्रधारीहरू जसलाई तपाईँहरू यस्तो भन्छन् है, यो अहिले जति पनि छ दक्षिणबाट चाहिँ तपाईँहरूलाई विभिन्न फन्डेडहरू भएको छ।
ओइ यसो अयोग्य
योगीको चाहिँ डिजाइनमा नेपालमा हिन्दू राष्ट्र बनाउने हो, राजा ल्याउने होइन भन्छन् हो।
त्यो यस्तो हो, यदि त्यस्तो हुन्थ्यो भने 72 सालको संविधान नै यो आउँथेन।
होइन, अस्ति त देख्यो नि त सँगै फोटो, त्यसले पनि भने क्या मान्छेहरूले फोटो देख्यो नि त सँगै
त्यो त यस्तो हो, यस्तो आफ्नो गुरुको त जसले नि बोकेर हिँड्छ। त्यसमा पनि समीक्षा चाहिँ भयो होला होइन, नहुनु राम्रो हुन्थ्यो, तर कसैले बोकेर हिँड्छ भने त्यसमा त्यो होइन। माओका चाहिँ तस्बिर बोकेर हिँड्नुहुन्छ, मार्क्सका बोकेर हिँड्नुहुन्छ, लेनिनका बोकेर हिँड्नुहुन्छ,
होइन। उहाँहरूले भन्नुभयो नि त सदनमा प्रायोजित रूपमा चाहिँ
छैन त त्यो होइन। मैले बुझे अनुसार चाहिँ दक्षिणले कति बेला गर्छ भनेदेखि आफ्नो अन्डरमा राख्ने गरी गर्छ। राजाको चाहना चाहिँ नेपाली जनताको अन्डरमा बस्ने, विदेशीको अन्डरमा नबस्ने।
भारतको चाहना के छ नेपालमा राजा कि अहिलेको डेमोक्रेसी?
राजा होइन, त्यहाँ दुई धार छन् त्यहाँ पनि होइन।
अहिलेको डेमोक्रेसी
जस्तै अहिले आरएसएसकै कुरा आउँछ, बीजेपीकै कुरा आउँछ, त्यहाँ पनि दुईवटा धार छन्। के अरे बीजेपीले चाहिँ ओके नगरेको भए नेपालमा गणतन्त्रै आउँथेन, उसको हात छ यहाँ।
यहाँका बीजेपीले यहाँ विभिन्न सङ्गठनहरू चलाएको छ, ती सङ्गठनका प्रतिनिधिहरू कानपुरको बैठकमा गएर म नामै तोकेर भनिदिन सक्छु, फल्लो फल्लो गएका थिए, फल्लो यस्तो यस्तो कुरा गरेर आएका हुन् भन्न सक्छु मैले, होइन। त्यस हुनाले चाहिँ त्यहाँ पनि छ। तर एउटा कुरो बीजेपीलाई अथवा आरएसएसलाई एउटा चाहिँ ठुलो धक्का, ठुलो चेतावनी भएको के हो भनेदेखि नेपालमा राज संस्था फ्याँक्नलाई चाहिँ स्वीकृति दिएर चाहिँ 2 वर्षपछि उनीहरूले त्यो चेतेका हुन्। विश्वबाट चाहिँ विश्वमा राजा पनि नभएको र चाहिँ नेसन पनि नभएको चाहिँ हामी हौँ भनेर उनले चेताएको छ। त्यो चाहिँ हो।
यो डेडलाइन गरौँ न, कहिलेसम्म नेपालमा राजा फर्किने डेडलाइन दिउँ न एउटा।
होइन, मैले त के भनेको छु भनेदेखि होइन, राष्ट्रवादीहरू यी जति पनि हुँ भनेर भनेका छन् नि, यिनीहरू एक हुने बित्तिकै एउटा, यिनीहरू एक, अस्ति पनि एक हुँदाखेरि त्यो हुनलाई त्यहाँ संयोजक चाहिँ त्यस्तो थिएन, आफू आफू गएका थिए, तर त्यहाँ हुन पर्यो नि त।
केही छैन त्यस्तो
अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभ। एउटा योजक हुन पर्यो, एउटा कमान्डर हुन पर्यो, लिडर चाहियो, त्यसले भनेको सबैले मान्नु पर्यो, भोलि बिहान चाहिँ सबै कुराको जिम्मेवारी त्यसले लिन पर्यो, होइन?
लिडर त चाहियो।
त्यो हो। त्यो हुने बित्तिकै मान्छे आउँदो रहेछ भन्ने कुरो अस्तिको एउटा चाहिँ के अरे ट्रायलले देखियो।
होइन, मान्छेहरूले म विभिन्न ज्योतिषहरूलाई हेर्छु डेडलाइन दिइरहेको देख्छु कि वैशाख जेठ यस्तो भनिरहेको देख्छु।
होइन, मैले चाहिँ यस्तो छ, मैले डेडलाइन चाहिँ राज संस्थाले गर्भधारण गरेको छ, यो गर्भधारण 77 78बाटै गरेको हो, त्यसलाई कहिले जन्माउने? हेर्नुहोस् है, मान्छेको भएदेखि त अनिवार्य 9 महिनामा जन्माउनु पर्थ्यो, होइन? कहिले जन्माउने भन्ने कुरा चाहिँ यो राष्ट्रवादी हुँ भन्नेहरूको बुद्धिमा डिपेन्ड छ के।
यो गर्भमै तुइने त होइन नि।
जहाँसम्म नतुला, मैले तुएर नेपालीको भविष्य छैन। राज संस्थाले गर्भमा तुएर र यही संविधान निरन्तर रह्यो भनेदेखि नेपाली नेपालको भविष्य छैन।
Thank you,
हेर्नुहोला, यी नेताहरू चाहिँ भोलिका दिनमा हात उठाएर सिलेन्डर गर्छन् कि विदेशीसँग सिलेन्डर गर्न पर्यो कि देशमा चाहिँ जसले देश बनाएको त्यसको वंशसँग सिलेन्डर गर्न पर्यो।
thank you sir, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो पनि।
दर्शकवृन्द, आजको अङ्कमा ज्योतिष दीपक सुवेदी अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँसँग मैले खास गरी पछिल्लो राजनीतिक घटनाक्रमले उठाएका कैयन प्रश्नमाथि भविष्यवाणी गर्ने, सम्भावित रूपमा चाहिँ त्यसको फरकास्टिङ गर्ने प्रयास मात्रै गरेँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।